सहकारी विभागले एकभन्दा बढी शाखा कार्यालय खोलेर कारोबार गर्दै आएका सहकारी संस्थालाई ती शाखा बन्द गर्न निर्देशन दिएको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस कार्यान्वयन गर्ने उद्देश्यसहित विभागले राष्ट्रिय सहकारी महासंघ तथा विषयगत केन्द्रीय संघहरूलाई पत्राचार गर्दै 6 बुँदे निर्देशन जारी गरेको हो। सहकारी विभागका शाखा अधिकृत सरोज भूषालका अनुसार जारी निर्देशनमा मुख्य प्राथमिकताका साथ शाखा कार्यालय बन्द गर्ने व्यवस्था समेटिएको छ। परिपत्रको पहिलो बुँदामै एकभन्दा बढी शाखा सञ्चालनमा रहेका सहकारी संस्थाले हिसाब राफसाफ गरी शाखा बन्द गर्ने नगराउने स्पष्ट निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार सहकारी संस्थाले अब कुनै कम्पनी वा सङ्गठित संस्थालाई सदस्य बनाउन पाउने छैनन्। प्राकृतिक व्यक्ति मात्र सहकारीको सदस्य हुन पाउने व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न भनिएको छ। यस्तै एकै व्यक्तिलाई एउटा वा एकभन्दा बढी तमसुक मार्फत दिइने कुल ऋण लगानी संस्थाको कुल सेयर पुँजीको 10% भन्दा बढी हुन नदिने व्यवस्था लागू गर्न निर्देशन दिएको छ। बचत तथा ऋण सहकारी संस्थाले आफ्नो प्रयोगका लागि बाहेक बिक्री गर्ने उद्देश्यले जग्गा खरिद गर्न पनि नपाउने भएका छन्। घर आवास नभएका सदस्यलाई आवास निर्माण गर्ने प्रयोजनमा भने निश्चित क्षेत्रफलभित्र मात्र ऋण दिन सकिने व्यवस्था गरिएको छ। त्यसअनुसार अधिकतम 1000 वर्ग मिटर क्षेत्रफलसम्मको जग्गा खरिदका लागि मात्र ऋण उपलब्ध गराउन पाइनेछ। यसका साथै बचत तथा ऋण सहकारी संस्थाले एउटै उद्देश्य वा एउटै क्षेत्रमा कुल ऋण लगानी 25% भन्दा बढी लगानी गर्न नपाउने व्यवस्था गरिएको छ। कर्जा निक्षेप अनुपात पनि अधिकतम 90% सम्म मात्र कायम गर्न निर्देशन दिएको छ। सहकारी क्षेत्रमा देखिँदै आएका जोखिम र अव्यवस्थालाई नियन्त्रण गर्दै वित्तीय अनुशासन मजबुत बनाउन यी निर्देशनहरू जारी गरिएको विभागले जनाएको छ।